कति अचम्मको हुने गर्दछ मानिसहरूको स्वभाव। जुन चिज साथमा लिएर जानु छ त्यसलाई छोड्दै गइरहेका हुन्छन्, ध्यानै दिएका हुँदैनन्। अनि जुन चिज यही संसारमा छाडेर जानु छ त्यसलाई भने जोड्दै गइरहेका हुन्छन्। एउटा राजाले एक दिन धेरै अचम्मको इच्छा व्यक्त गरे। त्यो के थियो भने, मेरो दरबारमा यस्ता धेरै विद्वान छन् जो कोही भन्दा कोही कम छैनन्। यहाँ एउटा मूर्ख पनि हुन आवश्यकता थियो जसको कुरा सुनेर सबैले मनोरञ्जन लिन सकुन्। राजाले आफ्नो राज्यमा प्रतियोगिता राखे। मूर्ख भनेर कहलिएकाहरूले भाग लिए। एउटा सबैभन्दा मूर्ख मिल्यो पनि। अनि एक खास प्रकारको मुकुट त्यस सबैभन्दा धेरै मूर्ख भनिएकोलाई लगाइयो। राजाले दरबारमा हरेक दिन जसो त्यस मूर्खलाई केही प्रश्नहरू सोध्ने गर्दथे अनि त्यसको उत्तर सुनेर सबै दरबारीहरू मजाले हाँस्ने गर्दथे। त्यस्तै गरी समय बित्दै गयो अनि एक समय राजा बिरामी भए। राजाको दरबारमा रहेका तथा राज्यमा रहेका नामुद सबै वैद्यहरू राजाको उपचार गर्दा गर्दै थाकिसकेका थिए। राजालाई बाँच्न कठिन थियो। त्यसैले राजा आफ्नो अन्तिम समय हाँसेर बिताउन चाहन्थे। अनि उनले त्यस मूर्खलाई बोलाए अनि उसँग भने, आजसम्म मैले तँलाई प्रश्न गर्ने गर्दथेँ अनि तैँले उत्तर दिने गर्दथिस्। आज भने त मलाई प्रश्न गर, म उत्तर दिन्छु। मूर्ख अचम्ममा पर्यो। तैपनि राजाको आदेश जो थियो, मूर्खले राजालाई प्रश्न गर्यो, महाराज, तपाईँ मृत्युपछि कहाँ जानुहुन्छ? राजाले जवाफ दिए, मेरो भगवान भएको ठाउँमा, परमात्मा भएको ठाउँमा। मूर्खले अर्को प्रश्न सोध्यो, महाराज, तपाईँ त्यहाँ कति दिन रहनुहुन्छ? राजाले भने, सधैँ सधैँको लागि त्यहाँ रहन्छु। मूर्खले फेरि भन्यो, फेरि त तपाईँले त्यहाँ बस्नको लागि धेरै राम्रो बन्दोबस्त गर्नुभएको होला, होइन त? जसले गर्दा तपाईँलाई केही कुराको पनि समस्या नहोस्। राजा यो कुरा सुनेर सोचमा परे। उनी केही बोल्न सकेनन्, अक्क बक्क परे। राजाको यस्तो अवस्था देखेर मूर्खले आफूले लगाएको मुकुट झिकेर राजाको शिरमा राखिदियो अनि भन्यो, मलाई माफ गरिदिनुहोला महाराज, तर यो मुकुटको वास्तविक हकदार त म भन्दा पनि तपाईँ पो हुनुहुन्छ, किनकि जहाँ तपाईँ सधैँ रहनुहुन्न, केही समयको पाहुना हुनुहुन्छ। यहाँ तपाईँको यति ठुलो राज्य छ, सुरक्षाको लागि ठुलो सेना छ, सुख सुविधा छ, यस आराम छ। अनि जहाँ सधैँ रहने कुरा गर्नुहुन्छ त्यहाँको लागि भने तपाईँले केही बन्दोबस्त गर्नुभएको छैन। यो कुरा तपाईँलाई नराम्रो त लाग्न सक्ला महाराज, तर यही सत्य हो। साँच्चै हामी मानिस एक दिन यो संसार छाडेर त जानु नै छ भने फेरि हामीमा किन यति धेरै लोभ, मोह, डाह, ईर्ष्या अनि माया हुन्छ? आफू जीवनभर दुःख गर्छौँ, कष्ट सहन्छौँ, धन सम्पत्ति आर्जन गर्नको लागि, आफू खुसी र सुखी हुने बहानामा अरूकै लागि हामी जीवनभर परिश्रम गरिरहन्छौँ, तर आफ्नो लागि भने हामीले खासै ध्यान दिएका नै हुँदैनौँ अनि रित्तो हात जान्छौँ। यो कथाले भने जस्तै परलोकमा सुख अनि शान्तिसँग सधैँ रहनको लागि। तस्बिरबाट रङ उडेर गए जस्तै हामी पनि उडेर जानेछौँ एक दिन। समयको हाँगामा बसेको समयरूपी चरा पल पलमा उडेर डाँडामा देखिएको चहकिलो घाम अस्ताए झैँ हामी पनि अस्ताउने नै छौँ एक दिन। यो कुरा हामी सबैले बुझेकै छौँ, तर पनि यस्ता कुरालाई ध्यानमा नराखेर हामी बाँच्ने गर्दछौँ। त्यसैले त भन्ने गरिन्छ, जे हामीले लिएर जानु छ त्यसलाई चाहिँ हामी छोड्दै जान्छौँ अनि जे यही संसारमा छाडेर जानु छ त्यसलाई जोड्न हामी आतुर हुन्छौँ, जुन आफ्नो न त कहिले थियो, न त आज छ, न त भोलि नै हुनेछ।
यो त थियो पहिलो कथा र यसले हामीलाई दिने महत्त्वपूर्ण सन्देश। दोस्रो कथा यस प्रकार रहेको छ। भनिन्छ नि, मानिस केही कुरा सिक्नको लागि सधैँ भोको रहनु पर्दछ। अनि यो कुरा पनि भनिने गरिन्छ कि मानिस कहिले पनि सिकाइबाट निपुण हुँदैन। एउटा गाउँमा एक मूर्तिकार बस्ने गर्दथ्यो। ऊ धेरै राम्रो मूर्ति बनाउने गर्दथ्यो। उसले बनाएको मूर्ति किन्नको लागि धेरै टाढा टाढाबाट मानिसहरू आउने गर्दथे। अनि उसको त्यो मूर्ति बनाउने कामबाट उसले राम्रै पैसा कमाउने पनि गर्दथ्यो। यसरी नै समय बितिरहेको थियो कि उसको एउटा छोरा जन्मियो। दिन प्रतिदिन छोरा ठुलो हुँदै गयो। छोरा बुबाले बनाएको मूर्तिलाई सानैदेखि चाख लगाएर निहालेर हेर्ने गर्दथ्यो। अनि त्यो बालकले पनि सानैदेखि आफ्नो बुबाको कामलाई पछ्याउँदै मूर्ति बनाउन सुरु गर्यो। त्यो बालक सुरुदेखि नै खुबै राम्रो मूर्ति बनाउने गर्दथ्यो। यसो हुँदा त्यो मूर्तिकार आफ्नो छोराको मेहनत र लगनप्रति धेरै खुसी हुने गर्दथ्यो। तर पनि हरेकचोटि आफ्नो छोराले बनाएको मूर्तिमा कुनै न कुनै खोट भने निकाल्ने गर्दथ्यो, सल्लाह दिने गर्दथ्यो। अनि ऊ भन्ने गर्दथ्यो, धेरै राम्रो मूर्ति बनायो बाबु, तर अर्कोचोटि यो कमजोरीलाई तिमीले सुधार गर्ने प्रयास गर्नु। छोरा पनि बाबुले भनेको र सिकाएको कुरामा कुनै गुनासो र दुखेसो गर्दैनथ्यो। ऊ आफ्नो बुबाले भनेको कुरालाई पालना गर्दै आफ्नो मूर्तिलाई अझ धेरै राम्रो बनाउने कोसिस गरिरहन्थ्यो। यसरी लगातार मूर्ति बनाउँदा भएको कमजोरीहरूको सुधारले अर्को बन्ने मूर्ति अझ धेरै राम्रो बन्ने गर्दथ्यो। यसो हुँदै जाँदा पछिल्लो समय छोराले बनाएको मूर्तिहरू बुबाले बनाएको मूर्तिभन्दा पनि अझ धेरै राम्रो हुन थाल्यो। अनि यस्तो समय पनि आयो कि मानिसहरू त्यो मूर्तिकारको भन्दा उसको छोराले बनाएको मूर्तिको धेरै पैसा दिएर किन्न थाले। जबकि मूर्तिकारको मूर्तिको मूल्य भने पहिला जस्तो थियो, अझै पनि त्यस्तै नै थियो। तर त्यो मूर्तिकार अझै पनि आफ्नो छोराले बनाएको मूर्तिमा केही न केही कमजोरी निकाल्ने नै गर्दथ्यो। तर अब भने उसको छोरालाई यस्तो कुरा मन पर्दैनथ्यो। तर पनि आफ्नो बुबाले भनेको मान्ने गर्दथ्यो र आफ्नो मूर्तिलाई एकदम सुधार्ने प्रयास भने गरि नै रहन्थ्यो। एक समय यस्तो पनि आयो कि छोराको धैर्यताले जवाफ दियो। मूर्तिकारले जब छोराले बनाएको मूर्तिको कमजोरी भनिरहेका थिए, त्यति नै बेला उसको छोराले भन्यो, तपाईँ त यस्तो भन्नुहुन्छ कि तपाईँ धेरै ठुलो मूर्तिकार हुनुहुन्छ, तपाईँ जस्तो जान्ने कोही छैन यो संसारमा। यदि तपाईँलाई यति धेरै ज्ञान हुने थियो भने तपाईँको मूर्तिहरू कम पैसामा बिक्री हुँदैन थियो होला। मलाई यस्तो लाग्दैन कि तपाईँको सल्लाहको अब मलाई खाँचो छ। मैले बनाएको मूर्तिहरू एकदम ठिक छ। जब मूर्तिकारले आफ्नो छोराले यति भनेको सुन्यो, त्यस समयदेखि उसले आफ्नो छोरालाई कुनै पनि सल्लाह दिन र मूर्तिमा कमजोरी देखाउन छोडिदियो। केही समय त छोरा पनि खुसी रह्यो, तर अब उसले ध्यान दिन थाल्यो कि मानिसहरू अब उसको मूर्तिको त्यति साह्रो तारिफ गर्ने गर्दैनथे जति पहिला गर्ने गर्दथे। अनि उसको मूर्तिको रकम बढ्न पनि बन्द भइसकेको थियो। सुरुमा त छोरा चाहिँले केही पनि अनुमान गर्न सकेन। फेरि ऊ आफ्नो बुबा भएको ठाउँमा गयो र त्यो समस्याको बारेमा भन्यो। मूर्तिकारले आफ्नो छोराको कुरा धेरै शान्तिपूर्वक सुन्यो अनि लाग्थ्यो कि उसलाई अवश्य थाहा थियो कि यस्तो समय पनि एक दिन आउनेछ भनेर। छोराले पनि यो कुरालाई अनुमान गर्यो अनि उसले आफ्नो बुबालाई सोध्यो कि तपाईँलाई थाहा थियो कि यस्तो हुनेवाला थियो? हो, किनकि आजभन्दा धेरै वर्ष पहिले म पनि यही स्थितिबाट गुज्रिएको थिएँ। छोराले भन्यो, फेरि तपाईँले मलाई किन सम्झाउनु भएन? बुबाले भन्यो, किनकि त्यो अवस्थामा तिमी सम्झन चाहँदैनथ्यौ। मलाई यो थाहा छ कि तिमीले भन्दा राम्रो मूर्ति म बनाउन सक्दिनँ। यो पनि हुन सक्दछ कि मूर्तिको बारेमा मैले तिमीलाई दिएको सल्लाह गलत थियो अनि यो पनि नहुन सक्दछ कि मेरो सल्लाहको कारणले नै तिम्रो मूर्ति मैले बनाएको मूर्तिभन्दा राम्रो बनेको हो। तर पनि जब म तिम्रो मूर्तिको कमजोरी देखाउने गर्दथेँ, तब तिमी आफूले बनाएको मूर्तिमा सन्तुष्ट हुँदैन थियौ अनि तिमी आफूलाई अझ निखार्ने कोसिस गर्दथ्यौ अनि त्यही अझ राम्रो हुने कोसिस तिम्रो सफलताको कारण थियो। तर जुन दिन तिमी आफ्नो काममा सन्तुष्ट भयौ अनि तिमीले यो पनि मान्न थाल्यौ कि अब योभन्दा सुधार गर्ने ठाउँ त कुनै हुनै सक्दैन, त्यसपछि तिम्रो अझ आफूमा निखारपन ल्याउन सक्ने इच्छा शक्ति पनि त्यहीँ रोकियो। अनि यही कारण हो कि तिम्रो मूर्तिको लागि तिम्रो अब तारिफ हुने गर्दैन अनि न त मानिसहरू मूर्तिको तिमीलाई धेरै पैसा नै दिने गर्दछन्। यति मूर्तिकारले भनिसकेपछि उसको छोरा केही समय चुप बसिरह्यो। फेरि उसले सोध्यो कि अब मैले के गर्दा राम्रो हुन्छ बुवा? मूर्तिकारले एक लाइनमा जवाफ दियो, असन्तुष्ट हुन सिक। सधैँ यो मनमा लिइराख कि तिमीमा अझ धेरै राम्रो गर्न सक्ने खुबी छ। यही एउटा कुराले तिमीलाई सधैँ राम्रो बनाइरहनको लागि प्रेरित गरिरहनेछ अनि तिमीलाई सधैँ राम्रो बनाइराख्नेछ, निखारपना ल्याइराख्नेछ। यो कथाबाट हामीले यो शिक्षा लिन सक्दछौँ कि हामी केही कुरा सिक्नको लागि सधैँ तयार रहनुपर्दछ, उत्सुक रहनुपर्दछ अनि हामीले केही कुरा जति नै सिके पनि त्यसको बारेमा जति नै ज्ञान भए तापनि घमण्ड भने कहिले गर्न हुँदैन, किनकि ज्ञान र सिप भनेको यस्तो कुरा हो जुन न त सिकेर कहिले सकिन्छ न त सिकाएर कहिले सकिन्छ, त्यो कहिले पूर्ण हुँदैन। हामीलाई केही काम गर्दा त्यसमा निपुण भएको महसुस भए तापनि वास्तवमा अरूले हेर्दा र देख्दा हामीले गरेको त्यही काम उनीहरूलाई अपूर्ण लागेको हुन सक्दछ, केही नपुगेको हुन सक्दछ। आफूले नदेखेको आफ्नो कामको त्यही कमजोरी अरूले देखेको हुन सक्दछ। त्यसैले पनि उनीहरूको खोजाइ अनुसारको पूर्णता दिनको लागि, आफ्नो काममा निखारपना ल्याउनको लागि उनीहरूले दिएको सल्लाह र सुझावलाई मनन गर्दै आफ्नो काममा सधैँ कमजोरी खोज्दै असन्तुष्ट रही अझ राम्रो गर्ने र सिक्ने प्रयास गरिरहनाले नै हामीले गर्ने कुनै पनि कामले वास्तविक रूपमा पूर्णता पाउन थाल्नेछ।